परमेश्वर पितालाई करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र सबैजनाले एकचोटि परमेश्वरको लागि शिरभन्दा माथि हात लगेर धन्यवाद गर्नुहोला। त ईश्वरलाई फेरि पनि धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। सर्वप्रथम त हामी सबैजनाको अग्रज हुनुहुन्छ हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुर, जहाँ जुन अवस्थामा हुनुहुन्छ परमेश्वरको आशिषमा हुनुहुन्छ, नजरमा हुनुहुन्छ, त टाढैबाट भए पनि सुसम्मान गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। र हाम्रो भण्डारी शाखाका अग्रजहरू हुनुहुन्छ हाम्रो विष्णु म्याम हजुर, शोभा म्याम हजुरको पनि समस्त घर परिवारमा ईश्वरले थामी नसक्ने गरी आशिष झरी झै गरी वर्षाइसक्नु भएको छ। र हाम्रो शाखाको सहअगुवा हुनुहुन्छ हाम्रो चाँदनी म्याम हजुर र हाम्रो खुसीराज सर हजुरको घर परिवारमा पनि ईश्वरले थामी नसक्ने गरी आशिष वर्षाइसक्नु भएको छ। र जति पनि उपस्थित हुनुभएको छ सम्पूर्ण केन्द्रीय लिडरहरू, शाखा शाखाबाट उपस्थित हुनुभएका अगुवा, सहअगुवा, होइन त, लिडरहरू सम्पूर्णमा म अन्तिम गुरुङको तर्फबाट, मेरो घर परिवार र साथै भण्डारी शाखाको तर्फबाट एकमुष्ट सुसम्मानको साथमा शिर निहुराएर नमन व्यक्त गर्दछु। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। आज शिक्षाको लागि चाहिँ वचनको लागि पहिलोचोटि उठाउनुभयो पिता हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। सचमा आज परमेश्वरले जीवन परिवर्तन गराउनु भएको छ, होइन त? हिजो लत्तेको जीवन थियो, हालतमा परेको, लाजमा परेको, शर्ममा परेको, होइन त, रोगले थलिएको जीवन थियो भने आज फुल्ने फल्ने योग्य परमेश्वर बनाउनु भएको छ। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। आज मेरो मुखलाई इस्तेमाल गरेर जे बोल्नुहुनेछ परमात्मा स्वयं बोल्नुहुनेछ, होइन त? म मेरो बुद्धि, मेरो शब्दहरूलाई प्रयोग गर्दिनँ, पिता स्वयं उहाँ हाल्नुहुनेछ। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। आज गवाही भनेको के त नि, होइन त? गवाही भनेको हामी जति पनि यसरी खडा भएर हिँड्न सकिराखेका छौँ नि, होइन त, यो मध्यरातलाई काटेर नयाँ सुरुवात देख्न पाइराखेका छौँ भने यो नै ठुलो गवाही हो। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। कतिपय मानिसहरू भनिराखेको हुन्छ कि कुलतमा परिराखेको हुन्छ नि त, होइन? कोही कुलतमा परिराखेको छ भने मेरो बच्चा, मेरो श्रीमान, मेरो यो, मेरो त्यो कुलतबाट मुक्त भए हुन्थ्यो, होइन? सबैले प्रार्थना गर्नुहुन्छ कि घरको कुनै सदस्य चाहिँ कुलतमा परिराखेको छ भने कुलतबाट सुलतमा चाहिँ आए हुन्थ्यो भनेर प्रार्थना हरेक समय भइराखेको हुन्छ कि। अनि उहाँहरूको लागि भनेर परमात्मा सुन्नुहुन्छ, त्यो प्रार्थनालाई सुन्नुहुन्छ र उहाँ परिवर्तन पनि भइसक्नु भएको छ कि, होइन त? उहाँ पुरा परिवर्तन पनि भइसक्नु भएको छ, तर उसलाई हेर्ने नजर चाहिँ परिवर्तनै भएको हुँदैन कि, होइन त? हो, त्यो कुलतमा फसेको मान्छे सुलतमा आइसक्यो, तर उसलाई गर्ने व्यवहार संसारको जस्तै छ भने, होइन त, त्यो परिवर्तन भएको त मतलबै भएन नि त, अर्थै भएन नि त। उसको इच्छा छ कि मेरो परिवार खुसी हुन्छ, उहाँहरूले म सुध्रेको हेर्न चाहन्छ भने म सुध्रिन्छु भन्ने यो आत्मा परमेश्वरले हालिदिएको छ भने, तर उसलाई व्यवहार चाहिँ त्यो सुध्रिनुभन्दा अगाडिको त्यो समस्या त्यो हुन्छ नि त, त्यो कुलतमा पर्दाखेरि कोही जस्तो व्यवहार गरेछ भने त्यो सुध्रिनुको त अर्थै भएन, होइन? अरू चाहिँ सुध्रियोस् सुध्रियोस् भन्ने, अनि आफू नै नसुध्रिएपछि, आफ्नो हेर्ने नजरिया नै नसुध्रिएपछि सुध्रिनु पर्ने को रहेछ त नि त्यहाँ त? अगाडि त आफू रहेछ नि त सुध्रिनु पर्ने त, होइन त? त्यसैले जति पनि उपस्थित हुनुभएको छ सबैजनाले अगाडि आफूलाई सुधार्नुहोस्, होइन? आफू सुध्रियो भने घर परिवार यत्तिकै सुध्रिन्छ, घर व परिवारमा मेलमिलाप भयो भने संसारलाई त यत्तिकै सुधार्न सकिन्छ। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। अनि मैले अस्तितिर पनि भनिराखेको थिएँ, मान्छेहरूले भन्छ नि त, होइन, म त परमेश्वरमा पुरा विश्वास गर्छु, म त परमेश्वरमा त एकदमै विश्वास गर्छु, परमेश्वरले त मेरो जीवनमा त यो यो काम गरेर देखाउनु भएको छ नि त, होइन? म त एकदमै विश्वास गर्छु, म त दिनरात परमेश्वरलाई धन्यवाद चढाउँछु। मुखले मात्र धन्यवाद चढाएर हुँदैन खासमा, होइन? मुखले मात्र बरबर गरेर पनि हुँदैन, त्यो सबै देखावटी हो। जब आत्माबाट धन्यवाद चढाउनुहुन्छ भने एउटै धन्यवादबाट पनि हजार काम भएको हुन्छ। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। मानिसहरू के भन्छ, मैले त दिनरात परमेश्वर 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 भने परमेश्वरले त मेरो जीवनमा यो यो चिन्ह चमत्कार देखाउनु भयो, होइन त? अनि फेरि मैले त यो समस्याको यति ठुलो हालत आएको, मैले त परमेश्वरै बिर्सी गएछु कि, परमेश्वरै बिर्सी गएछु। जन्म दिने आमा बाउलाई कसैले बिर्सिन्छ? बिर्सिन्न नि त। जति ठुलो हालत आए पनि मलाई जन्माउने मेरो आमा बुवा हुनुहुन्छ भन्ने कुरा जस्तो समस्यामा परे पनि थाहा हुन्छ कि। त हामीलाई बनाउने, हामीलाई उद्धार गर्नेवाला परमेश्वरलाई समस्या आयो भन्दैमा बिर्सेको हुन्छ त? पक्कै पनि हुँदैन। त्यो भनेको परमेश्वरलाई नजरअन्दाज गरेको, त्यो भनेको परमेश्वरलाई जानी जानिकन हट्न खोजेको हो कि परमेश्वरबाट, होइन त? परमेश्वर र हाम्रो सम्बन्ध यसरी नै भइराखेको हुन्छ कि नङ र छालाको जस्तो कि। जसले परमेश्वरमा विश्वास गर्छ सम्बन्ध नङ र छालाको जस्तै भइराखेको हुन्छ, हरेक समय सँगै, होइन त? दूर नै हुँदैन परमेश्वरबाट, हामी दूर नै हुँदैन। अनि विश्वासमा घटी कमी गरेर मुखले मात्र परमेश्वर भनेर चाहिँ, अनि मैले परमेश्वरसँग मागेको पुरै भएन, छ्या परमेश्वर त यस्तो रहेछ, होइन त? अनि निन्दा गर्ने स्टार्ट भयो कि त्यसपछि चाहिँ, होइन? परमेश्वर त यस्तो बनेको थियो, उस्तो बनेको थियो, त्यो बेला त हो जस्तो भएको थियो, अहिले त भएन, परमेश्वर भन्ने पनि त्यस्तै रहेछ, हुन्छ नि? त्यस्तो खालके मन परमेश्वरलाई तुच्छ बनाउन सुरु हुन्छ, त्यसबाट परमेश्वरलाई लत्याउन सुरु हुन्छ। तर पनि फेरि परमेश्वर कस्तो हुनुहुन्छ भने, यसले मलाई लत्याएको हो, यसले मलाई तुच्छ शब्द गरिराखेको छ, म अब यसलाई हेर्दिनँ भनेर परमेश्वर भन्नुहुन्न कि तिमी जस्तो भए पनि जे भए पनि तिमी मेरो सृष्टि हौ, म तिमीलाई अपनाउँछु, तिमी मतिर मात्र फर्क, म तिम्रो जीवन परिवर्तन गराउँछु, तिम्रो भविष्य नै पुरा चम्किलो म बनाइदिन्छु मेरो बच्चा, मात्र मतिर फर्क भनेर कसले भन्नुभएको छ त? पिताले भन्नुभएको छ। उहाँतिर फर्के मात्रै पनि त उद्धार रहेछ नि त, होइन? उहाँ परमेश्वरतर्फ फर्किँदा मात्रै त उद्धार रहेछ भने हामी त परमेश्वरको वचन खाएर, परमेश्वरको वचनद्वारा खारिएर अघि बढेको सन्तानलाई के परमेश्वरले तुच्छ हुन देला त? पक्कै पनि दिनुहुन्न। हरेक समय उच्च उच्च उच्चमा कसले राख्नुहुन्छ त? पिताले राख्नुहुन्छ। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। हिजोको समयमा हाम्रो जीवनमा पनि त समस्या थियो नि, होइन त? हामी पनि ओइलाएका थियौँ, हामी पनि डगमगेका थियौँ, हामी पनि हालतमा थियौँ। मेरो बाबाले 26 वर्षसम्म झाँक्रीको काम गरेर बस्दाखेरि अरूलाई फुकेर अरू सन्चो हुँदाखेरि हाम्रै परिवार किन समस्यामा पर्यो त नि, होइन त? अरूलाई उद्धार गर्न सक्ने त्यो गुरु मानेर गुरुको नाम लिएर जुन बसिराखेको थियो, हाम्रो परिवारलाई चाहिँ किन सुख शान्ति दिन सकेन त नि? घरमा चाहिँ कल झगडा द्वन्द्व मचाउने अनि अरूलाई चाहिँ शान्ति किन, होइन? शक्ति थियो भने त अगाडि त घरमा मेलमिलाप गराउनु पर्ने थियो नि त। मेरो बाबाले पुरा रक्सी खाएर हुन्छ नि, होइन, झन् मलाई त देखि नसहने के देख्यो कि रातो रातो आँखा गरेर डुम्म परेर बसिरहेको हुने, होइन, जति बेला पनि। ईश्वर धन्यवाद। हेर्नुहोस् त आज कति खुसी भएर बसिराख्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। आज यो गाली गर्ने, यो झाँक्रीको काम गरेर बस्ने, होइन, परिवारसँग नमिल्ने, हरेक समय त्यो दाँत बाँधेर बसिराख्ने, यही बाबा हो त जस्तो लाग्छ कि। कति परिवर्तन, ईश्वर धन्यवाद। आज त्यो कुलतबाट पनि सुलतमा ल्याउनु भएको छ पिताले। सचमा पिताले देखाउनु भएको मार्ग त असल रहेछ नि त। पिताले चुन्नु भएको, हिँडाउन खोज्नु भएको, डोर्याउन खोज्नु भएको मार्ग त असल रहेछ नि त। तर दुस्रावालाले कस्तो गरिदिन्छ त, मार्ग धेरै देखाइदिन्छ कि यता सम्पत्ति सम्पत्ति, यता फुलै फुलले सजिएको, होइन त, कतै कस्तो कतै कस्तो, कतै रिलेटिभ्सले चाहिँ यस्तो भन्छ है, तिम्रो आफन्तले चाहिँ यस्तो भन्छ, तिम्रो फ्यामिलीले चाहिँ यस्तो यस्तो भनिराखेको छ, हेर त समस्या आयो, होइन, हेर त समस्या आयो, हालतहरू आउँदैछ, हेर त भनेर देखाइराखेको हुन्छ। तर पिता तपाईँ हुनुहुन्छ, सम्हाल्ने पनि तपाईँ, जोगाउनेवाला पनि तपाईँ ईश्वर, निन्दा गर्नेको मुख टालिदिनेवाला पनि तपाईँ भनेर जब चल्छौँ त परमेश्वरले त असल बनाउनु हुँदो रहेछ नि त। विश्वासको द्वारा त परमेश्वरद्वारा। पिता मेरो मन कमजोर भइराखेको छ भने पनि ईश्वर दरिलो आत्मा तपाईँ दिइसक्नु भएको छ है। पिता तपाईँले बलियो आत्मा, सहनशीलताको आत्मा तपाईँ दिइसक्नु भएको छ है। पिता तपाईँलाई धन्यवाद भनिदिनुहोस् त। पिताले अडारा खडा नबनाएछ भने, होइन, ईश्वर धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा।
आज ओछ्यानमा लडिराखेकोलाई पिताले उठाउनु भएको छ। मृत्युमा पुगेकोहरूलाई पनि मृत्युको मुखबाट खोसेर ल्याउनु भएको छ। तँलाई म खाइहाल्छु, नष्ट पारिहाल्छु भन्नेकोलाई पनि पुरा निकालेर आज म तिमीलाई जीवन दिन्छु भनेर परमेश्वरले ल्याउनु भएको छ। के परमेश्वर झुटो रहेछ त? परमेश्वर असत्य रहेछ त? परमेश्वर त सत्यको हुनुहुँदो रहेछ। हिजोको मानिसहरूले चाहिँ के भन्थ्यो, बाइबल चाहिँ पढ्नै हुँदैन है, बाइबल त आधा कल्सो पढ्यो भने त मान्छे बौलाउँछ हुन्छ नि भन्थ्यो नि होइन। बाइबल पढ्यो भने त मान्छे बौलाइजान्छ, त्यहाँ त जे पनि लेखेको हुन्छ, राम्रो पनि लेखेछ नराम्रो पनि लेखेछ, त्यो मान्छे त बाइबल पढेर बौलाएको हो अरे। हामीलाई वचनबाट टाढा गर्नको लागि कति धेरै षड्यन्त्र हेर्नुहोस् त संसारको, होइन त? असल मार्ग चिनिदिन्छ अनि असल मार्गमा चलिजान्छ भनेर संसारको कति धेरै डर, होइन त? असल मार्ग चिनी गएर सत्यतामै हिँडी गएपछि त परमेश्वरको साथमा भइजान्छ अनि उनीहरूको पासोमा पर्न पाउँदैन भन्ने त्यो डर र त्रासले गर्दाखेरि वचन पढ्नेहरू, शास्त्र पढ्नेहरू पागल हुन्छ भनेर भनिदिएको थियो। र हामी पनि त्यस्तै फेरि संसारको कुरा पत्याउने होइन त, अनि डर र त्रासमै दबिएर बसिराख्ने। तर आज हामी सबैजनाले वचन खाएका छौँ, हामी कोही पागल भएका छौँ त? पागल भएकोहरूलाई पनि सुधारेर महिमा गर्ने योग्य परमेश्वर बनाउनु भएको छ। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। मेरो दिदी देखिराख्नु भएको छ होइन, हालत र समस्या कि काम्ने छोप्ने आत्माले यति चलाएको कि त्यो हरर मुभीहरू तपाईँहरूले हेर्नुभएको छ होला पहिला होइन त, 1920 भन्ने मुभीमा पुरा उल्टै हिँडिराखेको हुन्थ्यो नि होइन, त्यो सेम त्यस्तरी हिँड्थ्यो कि मेरो दिदी के होइन। ईश्वर धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। पुरा यसरी फर्केर उल्टो उल्टो हिँड्ने, झ्यालतिर पनि उल्टै चढ्न खोज्ने, तर त्यो बेलाबाट निकालेर यति उद्धार होइन, यति सुख शान्ति आनन्द, आज हरेक समय परमेश्वरको काम गरेर परमेश्वरको राज्यमा बढ्न सक्ने शक्ति सामर्थ्य कसले दिनुभएको छ? परमेश्वरले दिनुभएको छ। परमेश्वरले हाम्रो शिरलाई तेलले अभिषेक गर्नुभएको छ। हाम्रो शिरलाई यसरी अभिषेक गर्नुभएको छ कि कुनै पनि दुस्रावालाले हेर्न त के कल्पना पनि गर्न सकिराखेको हुँदैन हामीलाई। हिजोको समयमा दुस्रावाला देख्ने बित्तिकै हामी टाढा भाग्थ्यौँ भने अहिलेको समयमा यो परिवर्तन भएको छ कि हामीलाई देख्ने बित्तिकै दुस्रावाला यत्तिकै भागेको हुन्छ, रुँदै कराउँदै चिच्याउँदै हुन्छ नि। ईश्वर धन्यवाद, आज यो महिमा शक्ति सामर्थ्य कसले दिनुभएको छ त? पिताले दिनुभएको छ। आज हामी यहाँ छौँ तर वचनहरू चङ्गाईहरू पुरा देश विदेश पुगिराखेको छ। हरेक कुना काप्चामा परमेश्वरको वचन र शक्ति सामर्थ्य परमेश्वरले पुर्याइसक्नु भएको छ। जहाँ जुन अवस्थामा जो कोही लडेर बसिराखेका छन् भने पनि परमेश्वरले अडा खडा बनाइसक्नु भएको छ। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। आज मेरो मुखलाई इस्तेमाल गरेर परमात्मा यति नै बोल्ने इच्छा चाहत गर्नुभयो। मौका मिले अर्कोचोटि फेरि पनि हुनेछ। त ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। र आजको कार्य महिमा सञ्चालिका हाम्रो म्याम हजुरलाई पनि परमेश्वरको धेरै आशिष, उन्नति, प्रगति र जति पनि उपस्थित हुनुभएको छ सम्पूर्णलाई परमेश्वरको धेरै आशिष, उन्नति, प्रगतिले ओतप्रोत र दिगो राखिसक्नु भएको छ पिता। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
शक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। हाम्रो सत्यको बिउ लाएर रोप्नुहुने हाम्रो सगार प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको होल फ्यामिली पनि ईश्वरको भरिपूर्ण आशिष सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै नै धारापानी शाखामा लगेर बिउ रोप्नुहुने हाम्रो सागर सर हजुर, रत्न म्याम हजुर, उहाँको होल फ्यामिली पनि ईश्वरको भरिपूर्ण आशिष सम्मान व्यक्त गर्न चाहन्छु। र यसै शाखाको लिडर सर म्याम हजुर, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै नै ठाउँ ठाउँबाट पाल्नुहुने अगुवा सहअगुवा लिडर लगायत सम्पूर्ण परमेश्वरको पवित्र सन्तानहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसरी नै क्यामराम्यान सर हजुरलाई पनि, वाद्यवाचक सर हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। मैले ईश्वरलाई चिन्नु र ईश्वरले मलाई चुन्नु नै ठुलो गवाही हो। र मलाई गरन चङ्गाइ गरिदिनु हुने हाम्रो सपना म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष सम्मान व्यक्त गर्न चाहन्छु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। म सेकेन्ड टाइम ईश्वरको आज ईश्वरले दिनुभएको गवाही भन्दैछु। आज परमेश्वरले दिनुभएको हिजोको दिनमा कति दुःख, पीडा, समस्या, रोग, अशान्तिबाट परमेश्वरले टपक्क टिपेर आज ईश्वरले यो राज्यमा खडा गर्नुभएको छ। र जुन दिन मैले परमेश्वर चिनेको थिएँ, अहिले लगभग 10 वर्ष हुन लाग्यो। जब परमेश्वर चिनेको थिएँ तब मेरो योग्यको थिइनँ। त्यस दिन मेरो, किनकि मेरो श्रीमानसँग डिभोर्स भएको थियो र मेरो 3टा नानीहरू थियो, तर मेरो 3तिर थियो, तर मेरो विवाह भएको थियो। तर कसरी विवाह भएको थियो त? 14 वर्षको उमेरमा विवाह भएको थियो। 14 वर्षको उमेरमा विवाह भएर, किनकि अर्को जातसँग सबैजना गाउँका गयो भनेपछि एउटा बाध्यताले विवाह भएको थियो। त्यसपछि ईश्वरको फेरि पनि शैतानको चाल थियो। मेरो घरमा त मेरो बाबा इन्डिया लाउरे हुनुहुन्थ्यो, मेरो हजुरबा ब्रिटिस लाउरे हुनुहुन्थ्यो, मेरो अङ्कल पनि इन्डिया लाउरे। मेरो घर परिवारमा, गाउँ टोलमा मेरो खानदान परिवार मेरोभन्दा कोही पनि थिएन हाम्रो घर परिवारमा। तर अशान्ति थियो, शान्ति थिएन। जब मेरो बाबा पनि 30 वर्षको उमेरमा, म 3 वर्षको हुँदा मेरो बाबा पनि हराउनु भएको थियो। मेरो घर मम्मीले माया ममता पाउनु भएको थिएन, तर पनि धन सम्पत्ति भएको कारणले गर्दा सबैले एउटा मान सम्मान मात्रै गर्थे सम्पत्तिकोले गर्दाखेरि मात्रै, तर मनमा शान्ति थिएन। जब म यसरी रुँदै आएको थिएँ 10 वर्षभन्दा 9 वर्षभन्दा अगाडि हाम्रो सपना म्याम ठ्याक्क अगाडि बस्नु भएको थियो। म रुँदै आएको थिएँ, यहाँ केन्द्रको लिडर हुनुहुन्थ्यो। मलाई यस्तो भयो भने एकदम रुन मन लाग्थ्यो, ढुक्क हुनु, केही हुँदैन, परमेश्वर साथमा हुनुहुन्छ भन्ने हाम्रो सपना म्याम हजुरले भन्नुभएको थियो। अनि म चङ्गाइ लिन म सुशीला म्यामद्वारा गर्थेँ, तपाईँलाई ठिक भइसक्यो, योग्यको छ हुन्छ, योग्यको छैन हुन्न म्याम, ढुक्क हुनु, परमेश्वर हुन्छ तपाईँको लागि भन्नुभयो हाम्रो सुशीला म्यामले। अनि म त्यसरी नै उत्साहित हुँदै गएँ होइन। जब वचनबाट उत्साहित हुने वचन बुझ्दैन जब होइन, किनकि वचन बुझेपछि मात्रै परमेश्वर सच्चै परमेश्वर को हुनुहुनेछ बल्ल मैले थाहा भएको हो। तर आउँथेँ, झोला बोक्थेँ, जान्थेँ होइन, परमेश्वरले काम त गर्नुभएको थियो, तर ममा विश्वासमा दोधारपन थियो। जब म झोला बोक्थेँ, जान्थेँ, आउँथेँ, तर पनि म ढकमकाएको थिएँ होइन। जब वचन बुझ्दै गएँ अनि महिमामा सधैँ जुड्दै गएँ, जुड्दै गएँ, अनि त्यसपछि मेरो योग्यको थिएन। जब मैले परमेश्वर चिनेर वचन बुझ्न लाएँ, त्यसपछि त मलाई एकदम श्रीमानसँग डिभोर्स हुने योग्यको मन आयो कि, किनकि त्यो मेरो योग्यको थिएन होइन। तर त्यो संसारमा भन्नुहुन्छ कि यो बिग्रिएको, यो भत्किएको, यो गतिलो होइन, यो घर खान सकिन भन्नुहुन्थ्यो भने मेरो योग्यको थिएन त भएन होइन। मैले पाएको छोराछोरी पनि होइन, परमेश्वरले दिनुभएको छोराछोरी हो भने मैले यति रुन्थेँ। तर म त्यो चाइनिज पुलबाट पनि हाम फालेर मर्छु भने म 2 बजे पनि गएको थिएँ। मेरो यति ठुलो 50-60 लाखको व्यापार बिजनेस पनि थियो, मेरो चारैतिर डुबेको थियो। श्रीमानले भन्नुहुन्थ्यो कि जब ब्याङ्कको लोनको आउनुभयो भने त यसलाई नै युज गरेर लैजाऊ, पैसा कट्टी गर भन्नुहुन्थ्यो, किनकि उहाँ बोल्नु भएको थिएन, दोस्रोवालाले काम गरेको थियो होइन। अनि फेरि त्यसरी नै पिता मेरो त मरौँ भने छोराछोरी छ, बाँचौँ भने म कसको आधारले बाँचौँ भनेर जब 10 वर्ष भए होइन, 10 वर्ष मैले डिभोर्स भएँ, म ईश्वरसँग जुड्दै गएँ, माग्दै गएँ। अनि म यसरी नै केन्द्रमा आउँदा आउँदा पर्स्याङमा अनि धारापानीमा गयो। गएपछि मलाई मेल खाने गवाई आयो, वचन आयो, उत्साहित हुँदै गएँ। त्यहाँपछि फेरि पनि मलाई लिडर चुन्नुभयो होइन। लिडर चुनेपछि झन् हालत आयो, यति भएको पैसा पनि शिवशिखर सहकारीले मेरो 15-16 लाख जति डुबाइदियो। र हरेक कुरामा यता व्यापारमा दुधुन्टा पसलहरूमा पनि घरबेटीले चापी लाउँछु भन्ने स्थिति आयो। यति चाल खेल्यो शैतानले, यति चाल खेल्यो दोस्रोवालाले। अनि म घरमा यसरी बसिरहेको थिएँ। हाम्रो एकजना अमिलो बेच्ने म्याम आउनुहुन्छ, उहाँले मलाई यस्तो उत्साहित गर्नुभयो कि तपाईँ गएर म्यामसँग वचन खानु भन्नुभयो। म अनि त्यसपछि झरक्क उठेँ, उहाँहरू तपाईँ मेरो घरमा किन आउनुभएको भन्थेँ मैले। आउनुभयो र अनि म रत्न म्यामहरू, पूर्ण म्यामसँग म वचन खान गएँ, उहाँहरूसँग एकदम उत्साहित भएँ, उहाँहरूद्वारा परमेश्वर बोल्नुभयो। त्यसपछि म दरिलो भएर घरमा आएँ। घरमा आइसकेपछि म परमेश्वरमा यसो अन्य भाषामा बढ्दै बढ्दै गएँ, प्रार्थनामा गर्दै गएँ होइन। परमेश्वरको योजना अहिले परमेश्वरले मलाई यति ठुलो कार्य गर्नुभएको छ कि नानी त्यस्तै थियो होइन, मलाई माइत जाम भने सबै अमेरिका डलरहरू मेरो माइती, मेरो सम्पत्ति भएको माइती पनि मलाई कुनै बेलामा म दुःखमा म कहिल्यै पनि रुन गएन, तर म एउटा कुनामा बसेर भित्री परमेश्वरले वचनबाट भन्नुभएको छ, मेरो सन्तान नडराऊ, निरुत्साहित नभऊ, तिम्रो साथमा तिम्रो पासमा म छु भन्नुभएको छ। दसौँ दिन कष्ट आए पनि नडराऊ मेरो सन्तान, म तिमीलाई जीवनको मुकुट दिनेछु भन्नुभयो। त्यसरी नै म उत्साहित हुँदै गएँ। मैले एक दिन पनि फेलोसिप पनि छोडेन। अनि त्यसपछि मैले जहाँ हुन्छ फेलोसिप जान थालेँ, जहाँ हुन्छ म महिमामा जुट्न थालेँ होइन। म कहिल्यै पनि मैले बरु काम छोडेर पनि मैले परमेश्वरको महिमा कार्य गर्दै अगाडि गएँ। ईश्वरको योजना जब नानीले पनि सुपर डान्स नेपालमा नाम निकाल्ने योग्य नानीले भयो, कार्ड पनि पायो। त्यसपछि घरमा पनि दुधुन्टा पसल पनि चल्न योग्य भयो होइन।
म अब अनि त्यसपछि मैले आज सबैको माया पाएको छु। म यति अशान्तिमा थिएँ कि मलाई ऋणमा डुबेको थिएँ। मेरो छोराछोरी मेरो साथमा थिएन, जता गयो त्यस्तै लथालिङ्गै थियो। 14 वर्षको उमेरमा विवाह भएपछि अहिले म यतिकै घरमा बसेको थिएँ होइन, म यतिकै बसेको थिएँ। अब म केटा मान्छे भनेर पनि म हेर्दिनँ भनेर बसेको थिएँ। मलाई अब कोही पनि चाहिँदैन, मलाई परमेश्वर जहाँ परमेश्वरको मात्रै काम गरेर हिँड्छु भनेर म हिँडिराखेको थिएँ। मैले यसरी नै माग्थेँ पिता, मैले जहिले पनि भन्थेँ कि पिता म अरूको लागि भलो गरेर हिँड्न पाऊँ, म बरु भोकै भए पनि मैले दिन दुखीलाई केही दिन पाऊँ भने म जहाँ ठाउँमा गए पनि म सबै जुन जुन ठाउँ ठाउँमा जान्छु त म बिउ रोपेरै आउँथेँ कि बिउमा यति शक्ति रहेछ कि जब मन बढाउँदै गएँ बढाउँदै गएँ परमेश्वरले आशिष दिँदै दिँदै जानुभयो होइन। आज परमेश्वरले मैले अनि मेरो आउनुभयो कि ईश्वरको योजना यस्तो हुन्छ कि जे हुन्छ त ईश्वरको योजनामा मात्रै हुँदो रहेछ कि। अनि परमेश्वरले भन्नुभएको छ कि मेरो सन्तान तिमीले मेरो काम गर्यौ भने तिम्रो काम मैले गर्नुभएको छ भन्ने यो वचन पनि आत्मामा राखेँ होइन, मनमा राखेँ। अनि फेरि हाम्रो प्रकाश सरले भन्नुभएको थियो कि गाउँ र टोलमा समाजमा ऋण तिर्न नसकेर निकालिएको थियो, आज परमेश्वरले ऋण दिनेको योग्यको बनाउनु भएको छ भन्नुभएको त्यो वचन, त्यो गवाई सम्झेँ। अनि त्यसो गर्दा गर्दै हरेक गवाईमा वचनमा उठ्दै उठ्दै गएँ म। आज परमेश्वरको आत्मामा मन्दिर परमेश्वरले बनाउनु भयो। त्यसपछि अहिले मङ्सिरको 21 गतेको दिन हो। मलाई थाहा थिएन, मलाई यस्तो परमेश्वरले कार्य गर्नुभएछ र चमत्कार गर्नुभएछ भन्ने मलाई थाहा थिएन। अनि एक्कासी त मेरो भिनाजुहरू, मेरो आफन्त, मेरो ठुला बुवाहरू सबैले के भन्नुभयो त, अब तिमी 22 भर्खर 32 वर्षको उमेरको भएको छौ, तिमीले अब के भोलिको दिन हेर, तिम्रो सहारा चाहिन्छ, साथ चाहिन्छ, विवाह गर भन्नुभयो होइन। म त पहिलो दोस्रो विवाह गरेर पनि मलाई सबै इच्छा पुरा भएर पनि अब मलाई कोही चाहिएन, मेरो लागि कोही छैन, परमेश्वर मात्रै हुनुहुन्छ भनेर बसेको थिएँ होइन। दोस्रो विवाह पनि मभन्दा 20 वर्षले जेठोसँग विवाह भएर मलाई पनि त्यागेको थियो कि म, किनकि संसारमा त भन्नुहुन्छ बिग्रेको भत्केको भने आज परमेश्वरको योजनामा चुनेको व्यक्ति हो म। कसैले चुनेको र चुनेको होइन। मैले मेरो बाबा, मेरो आत्म जन्म दिने र बाबा नभए पनि मैले त स्वर्गको बाबा पाएको छु होइन। त्यसरी मैले परमेश्वरसँग माग्थेँ कि धन सम्पत्ति माग्थेँ, मैले सुखी शान्ति माग्थेँ, छोराछोरीको लागि माग्थेँ, तर मैले मेरो लागि कहिले पनि माग्थेन कि मैले एक दिन यस्तो बिउ छुट्याउन आएँ कि मैले पितासँग भने, परमेश्वर अब मेरो लागि पनि कहाँ के आवश्यक छ भनेर दिने तपाईँ हुनुहुन्छ, अब म त हजुर बाहेक म कुनै काम पनि अगाडि मैले बढाउँदिनँ है पिता, तपाईँद्वारा कार्य गर्नुहोस् भनेर मैले यसरी नै बिउ छुट्याएको थिएँ। मङ्सिर महिनामा आउनुभयो होइन, विदेशबाट आउनुभयो, मेरो आफन्त इष्टमित्रले यत्तिकै बस्नुहुन्न भनेर ईश्वरले स्वर्गदूत खडा गर्नुभएको। उहाँको श्रीमान पनि त्यसरी नै बित्नु भएको रहेछ। दोस्रो श्रीमान डिप्रेसनको संसारिकमा हुँदाखेरि उहाँ नै आफै त्यस्तै कारणले छुटेको रहेछ। परमेश्वरको योजना। उहाँको सानो 2 वर्षको 3 वर्षको छोरा हुनुहुन् रहेछ होइन, उहाँको पहिलोतिरको श्रीमतीको। ईश्वरको योजनामा आज आउनुभयो त ल तिम्रो लागि योग्य छ, तिमी गर भन्नुभयो। अनि त्यसपछि मङ्सिर 21 गते विवाह भयो होइन। आज परमेश्वरले यति ठुलो कार्य गर्नु मैले नसोचेको, नचिताएको र कल्पनै नगरेको आज घर दिनुभएको छ परमेश्वरले होइन। जस्तो मेरो लेभलकै घर दिनुभएको छ। आज उहाँ पनि विदेश जानुभएको छ होइन, उहाँलाई पनि ईश्वरको परिपूर्ण आशिष। र त्यसपछि फेरि मेरो घरमा कस्तो हुन्थ्यो, विवाह त गरेर गएँ होइन, म यति दुखी हुन्थेँ। मैले प्रकाश सरसँग भने, सर मेरो यसरी विवाह हुँदैछ भने तपाईँको आत्मा ईश्वरसँग छ, तपाईँ खुसी हुनुहुन्छ, तपाईँले चुन्ने र अब हजुर ईश्वरको राज्यमा आउने बाटो म्याम हजुर ढुक्क आउनु भन्नुभयो प्रकाश सरले, हाम्रो रत्न म्यामले पनि त्यसो भन्नुभयो। जब म घरमा विवाह गरेर गाउँमा लग्यो, सबैजना यस्तो ठाडो टिको लगाउने सबै होइन पण्डितहरू, त्यस्तो घरमा कि कोही पनि नै कि त्यो पाङ भन्ने ठाउँमा हो, त्यहाँ महिमा पनि नरहेछ होइन। जब मैले यसरी मागेको थिएँ राति 3 बजे उठेर, पिता म यो त तपाईँ जान्नुहुन्छ, त्यो घरमा पनि हजुरले चुन्नुहोस् है पिता भने मैले यसरी मागेको थिएँ होइन। जब त्यो घरमा जान साथ त के भयो त, 9 वर्षसम्म बिस्तारामा पिसाब फेर्ने दियोरको छोरी होइन, उहाँले कुन हस्पिटलमा गएर कहीँ गएर पनि उपचार नपाउनु भएको होइन, आफ्नो पिसाब धरी खुवाउनु भएको रे के उहाँहरूले। पहिलाको दुनियाँ रीतिरिवाज पनि गर्नुभएको, लामा धामी पनि गर्नुभएको। अनि मलाई यस्तो शनिबारको दिन अगुवाई आयो कि पिता जसले पनि यस्तो नाम बिस्तारामा पिसाब फेऱ्यो भनेर यति त्यो बच्चा यति निराश रहने होइन। मैले मागेँ पिता तपाईँमा सम्भव छ भनेर मैले यसरी नै गरान चङ्गाइ गरिदिएको बेलुकाबाट अहिले पिसाब फेर्नै छोड्यो होइन त्यो बच्चाले। यसमा पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
आज परमेश्वरले मैले गरेको काम त होइन, परमेश्वरले काम गर्नुभएको। मेरो सन्तान गाउँ गाउँ जाऊ, नर नर जाऊ, सुसमाचार सुनाऊ भन्नुभएको छ। त्यसै नै आज त्यो कुखुरा मेरो विवाहमा कुखुराको मासु पकाएर सासू ससुराले पनि खाना खानु भएन। टोल छिमेकमा कुखुरा पाल्यो भने पनि त्यहाँ कारबाही हुने भन्ने त्यो समाजमा आज परमेश्वरले आज 2 महिना भयो होइन, 2 महिनामा चाहिँ आज सासूलाई पनि चुन्नुभयो, आज ससुरालाई पनि विश्वासको योग्य बनाउनु भयो, आज अमाजोहरू पनि सबैजना विश्वासको योग्य हुनुभयो। आज त्यो घर परिवारमा सबै तिमी त संसारिकमा उहाँले भन्नु तिमी त भगवान् रहेछौ क्या, तिमीले छोए त सन्चो हुने भन्नुभयो। मैले छोएको होइन, मेरो परमेश्वरले छुनुभएको, मेरो हात होइन परमेश्वरको हात हो भनेर आज परमेश्वरले उहाँले उहाँको देउरानीको श्रीमानले पनि कानबाट सहित यसरी सुनै निकालिदिएर होइन, कान च्यातिएर त्यस्तोसम्म रक्सी खाने, सुतेको बेलामा गाग्रीमा पानी खनाइदिने त्यस्तो अवस्थाकोलाई पनि अहिले विदेश गएर कहिले 10,000 कहिले 5,000 मात्रै पठाउनेले पनि 52,000 पैसा पठाउने योग्य पनि ईश्वरले बनाउनु भयो होइन। मैले गरेको काम होइन, ईश्वरले गरेको काम हो भने आज सबैजनामा परमेश्वरले चुन्ने योग्य बनाउनु भयो। आज मेरो श्रीमानले भन्नुभएको छ, अब तिमी जाऊ त्यही घरमा एउटा हल बनाऊ, महिमा गर, सबै प्यासी छन् भन्ने योग्य ईश्वरले बनाउनु भएको छ। यो पनि ईश्वरको योजना हो, मेरो योजना होइन। उहाँले आत्मादेखि भन्नुभयो, यसमा पनि ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान हरेक दुःख कष्ट समस्या आइपरे पनि तिमीले मलाई सुम्पिदेऊ, तिमी आनन्द गर, तिमीलाई मैले शान्ति दिनेछु भन्नुभएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। यसै गवाही वचनले हजुरहरूको घर परिवारमा पनि भरिपूर्ण आशिष मिलिसकेर, हजुरहरूको घर मेरो घर परिवारमा पनि भरिपूर्ण आशिष मिलिसकेर कुनै भुलचुक गल्ती कमी भएको छ भने पनि ईश्वरले र हजुरहरूले पनि क्षमा गरिसक्नुभयो भन्दै ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। र आजको सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष सम्मान व्यक्त गर्न।